किन गर्यो 17 वर्षे भाइले दिदीको प्रेमीको हत्या? योजना सफल पछि ग्रान्ड रक्सी पार्टी। दैलेखको भगवतीमाई गाउँपालिका 4 कट्टी खोलामा 22 वर्षीय गोविन्द विकको शव विभत्स अवस्थामा फेला परेको घटनापछिको रहस्य खुलेको छ। प्रहरीले अनुसन्धानबाट गोविन्दलाई उनकी प्रेमिकाको 17 वर्षीय भाइले योजनाबद्ध रूपमा 7 जनासँग मिलेर हत्या गरेको पुष्टि हुन आएको छ। प्रहरीका अनुसार गोविन्द र दिदी बीचको प्रेम सम्बन्ध थाहा पाएपछि भाइले भदौ 20 गते हत्या योजना बुनेका थिए। भदौ 22 गते राति दिदीको कोठामा गोविन्दलाई समातेर ढुङ्गा, फलामको रड, दाउरा र मुक्काले प्रहार गरी हत्या गरिएको थियो। राति दिदीको कोठामा आउने र यौन हरकत गर्ने गरेको उनलाई चित्त बुझेको थिएन। हत्या लुकाउन शवलाई नाङ्गो बनाएर कम्बलमा बेरी बोरामा हालेर खोलामा फालिएको र मोबाइल पनि नष्ट गरिएको खुलेको छ। घटनापछि योजनाकार र दिदी भारत फरार भएका थिए। अनुसन्धानमा हत्यापछि आरोपीहरूले लागु औषध सेवन गरी रक्सी पार्टी गरेको तथ्य पनि बाहिर आएको छ। सरकारी वकिल कार्यालयले संलग्न 7 जना विरुद्ध जन्मकैदको मागसहित जिल्ला अदालत दैलेखमा मुद्दा दायर गरेको छ।